आमा चाहिँ भित्र बसिराख्नु भएको हुँदो रहेछ। मैले आमालाई बोलाइदिनु न भनेको छु। अब आमा, अब चाहिँ म हजुर आमाले चाहिँ जुस खानु यहाँ भाइ घाउ पनि देखाइदिनुहोस् त आमाको।
काटेको रहेछ। घाउ पनि पो रहेछ त।
घाउ पनि रहेछ, घाउ पनि यस्तो छ।
ए, घाउ रहेछ र पो सुन्निएछ त।
त्यही भएर। हेलो गाइस, सबैमा नमस्कार। आज पनि हजुरको माझ मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो के रहेको छ भने आज पनि म 100 वर्षको आमालाई भेट्न जाँदैछु। अस्ति मेरो भिडियोमा देख्नुभएको छ होला, उहाँको मैले बोली बेगरको उहाँको केही कुराहरू ल्याएको थिइनँ। आजको भिडियोमा हजुरलाई म उहाँको 100 वर्ष पुगे पनि उहाँले के कस्ता कामहरू, उहाँ कस्तो कति साह्रो स्वस्थ हुनुहुन्छ भनेर हजुरहरूलाई देखाउँदैछु। अनि म के भन्न चाहन्छु भने मेरो अस्ति जन्मदिन परेको थियो। म जन्मदिनको अवसर पारेर आमालाई आज म केही खानेकुरा पनि लिएर जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब चाहिँ गाइस म हजुरआमालाई भेट्न जाँदैछु, हेर्ने गर्नुहोला मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरेर जानुहोला है त।
हो दाइ, तपाईँ त विनोद भ्लग्स होइन?
हो त भाइ।
हो दाइ, कहाँ भएको दाइ अहिले?
अहिले म भ्लग बनाउँदै हिँडेको भाइ, एउटा उहाँ हजुरआमा हुनुहुन्छ, उहाँलाई भेटेर भ्लग बनाउन जान लागेको। तिमी चाहिँ कता पुगेको?
दाइ, उता साथीकोमा जान आँटेको।
मेरो भ्लग हेर्छौ?
अँ दाइ, हेर्छु नि म सबै तपाईँको।
मेरो सब्सक्राइबर कति छ भन त?
1.5K छ दाइ युट्युबमा।
ओहो, उहाँ चाहिँ मेरो सब्सक्राइबर भाइ हुनुहुन्छ। भाइसँग भेटेर मलाई धेरै खुसी लाग्यो। भाइ, मेरो भिडियो हेर्ने जतिलाई अनि मेरो भिडियो के कस्तो लाग्यो हो त्यसको बारेमा केही कुराहरू मेरो भिडियो हेर्ने जतिलाई भनिदिनुहोस् त भाइ।
त्यो भिडियो हेर्ने जति सबैलाई दाइ, तपाईँको भिडियो एकदम राम्रो छ। तपाईँ अशक्त भए पनि एकदम राम्रो भिडियोहरू बनाउँदै हुनुहुन्छ। तपाईँलाई अझै साथ सपोर्ट मिल्दै जाओस्, हाम्रो तर्फबाट पनि सपोर्ट छ।
मेरो भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
सबैजनाले मेरो भिडियो हेर्ने जतिले भाइको कुरा सुन्नुहोला है। अब चाहिँ म आमाको घर आइपुगेँ। अब म आमासँग केही कुराहरू गर्छु, उहाँको केही भिडियोहरू लिन्छु, हेर्नु होला है मेरो भिडियो है त। चाहिँ आउनुहुँदैछ, अब बाहिर निस्किनु हुँदैछ। हजुरहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियो है। अब आमासँग म केही कुरा गर्छु अनि आमा कति साह्रो स्वस्थ हुन्छ हो त्यो पनि देखाउन चाहन्छु। 100 वर्ष पुगे पनि अझै आमा हिँडिराख्नु भएको छ, यसरी मलाई चिन्नुहुन्छ, त्यही भएर मलाई बोलाउनु हुँदैछ। अब म आमासँग गफ गर्दैछु, सुन्दै जानु होला, हेर्दै जानु होला है। आमाले चाहिँ अलिक कान सुन्नुहुन्न, त्यही भएर म अलिक साह्रो बोल्दैछु। हजुरहरूले अन्यथा नसोच्नु होला है। आमा सुत्नु भएको थियो? सुत्नु भएको थियो भित्र? ए, अनि के खुट्टा चाहिँ के भएर यस्तो भयो? खुट्टा के भयो खुट्टा? अब चाहिँ म हजुर हजुर अब म आमालाई खानेकुरा दिँदैछु। म चाहिँ सक्दिनँ, मेरो क्यामेराम्यान भाइले दिँदैछन्, हेर्दै गर्नु होला है आमा। आमा यो खानु ल, यो खानु ल, यो खानु ल, यो जुसहरू। तपाईँलाई हजुरलाई हो। खानु ल। अहिले चाहिँ जुस खानु हुँदैछ, मिठो मानेर हाँस्दै खानु हुँदैछ, धेरै खुसी हुनुहुन्छ आमा चाहिँ। हेर्दै गर्नु होला मेरो भिडियो है त। पछि म आमाको बुहारीसँग केही कुराहरू गर्न चाहन्छु। आमाले अलिक कान सुन्नुहुन्न रहेछ, त्यही भएर उहाँको बुहारीसँग म केही कुरा गर्न चाहँदैछु। आमा चाहिँ ठ्याक्कै 100 वर्ष पुग्नु भएको हो नि?
जेठ 9 गते।
ठ्याक्कै।
ठ्याक्कै ठ्याक्कै।
अनि आमाको खुट्टा पनि सुन्निएको छ, के भएर सुन्निएको आमाको खुट्टा चाहिँ?
खुट्टा चाहिँ त्यो पानीमा हिँडेर हौ, यस्तो मात्रै थियो त, मैले तिमीलाई यहाँ सिमी लगाइदिएर, सिमीको पात लगाइदिएर थाहा भएको। अहिले फेरि गइहाल्नु भयो, एकैछिनमा सुनिन्छ फेरि।
ए, के अरे गएको गइ गर्नुहुन्छ आमा चाहिँ होइन?
ऊ काटेको रहेछ।
यहाँ भाइ घाउ पनि देखाइदिनुहोस् त आमाको।
घाउ पनि पो रहेछ त।
घाउ पनि रहेछ, घाउ पनि यस्तो छ।
ए, घाउ रहेछ र पो सुन्निएछ त।
त्यही भएर सुन्निएछ, घाउ रहेछ आमाको।
घाउ त यादै गरेको थिएँ नि त मैले त, हिजो त थिएन त। कहाँ काटेको अहिले?
खै होइन, हामीले अहिले भर्खर हेर्दाखेरि यस्तै थियो।
काटेको रहेछ। केमा, बाँसमा होला, बाँसमा।
आमा के अरे आमा बस्नु न, बस्नु न।
बस्दै बस्नुहुन्न एकैछिन। एकैछिन बस्नुहुन्न। अनि ए यहाँ पैँदीमा देखिरहेको थिएँ, त्यहीँ काट्यो, नभए थिएन अहिले बिहानसम्म त।
एकैछिनमा। ए, आमा सुत्नुभयो भने मात्रै?
सुत्नु हो भने मात्रै, नभए अस्ति 15 दिन जति डाइरिया भयो कि भित्रै सबै सुगर सफा उतै गरियो।
हजुर हजुर। हजुर।
अनि उठेर आउँदा नि बाहिर आउने, त्यसै गर्दै गर्दै अब चुसानी होइन कपरानी होइन, गर्दै गर्दै अब सोर्नु यति गाह्रो होइन नानी, के नगर्दा नि भएको छैन। अनि त्यहाँबाट 15 दिन जति त्यति भयो, त्यो चाहिँ थलै पर्नुभयो होइन।
हजुर।
अब हुन्नुहुन्न गाह्रो हुने भयो भनेको, फेरि अब अलिअलि यसो मासु सासु ल्याएर खानिदिएको, अलिअलि खान थाल्नु, खान थालेपछि उठिहाल्नुहुन्छ, हिँडिहाल्नुहुन्छ।
ए,
अघि ऊ त्यहाँ काट्दैछ, हिजोसम्म घाउ थिएन।
त्यही त, पहिलेको बुढाबुढी आमाहरूलाई पहिलेकै जस्तो हुँदो रहेछ क्या, के गरौँ कसो गरौँ है।
त्यही हो, त्यही हो त।
त्यही त।
जति बुढो कहिले काटेको यो?
घाउ देखाउनुहुन्छ मलाई।
अनि हिजोसम्म देखिनँ त घाउ मैले, तल मात्रै चुनिएको थियो। ऊ त दबाई लाउनुपर्छ अहिले, मैले ल्याइराखेको छ दबाई।
ए, अनि अस्ति अस्ति हामीले देख्दा,
ब्यान्डेज बाँध्ने ओर्ने सबै ल्याइदिएको छ मैले।
अस्ति अस्ति हामीले देख्दा आमाले घाँस काट्नुहुन्छ, अझै पनि काट्नुहुन्छ कि हुन्न?
घाँस त काट्नुहुन्न, उखेल्न त सक्दा त उखेल्न त कुद्नुहुन्छ।
ए,
अघि उखेल्न गएर त त्यहाँ त्यसो भएछ डल्लै।
अहिलेको मान्छेले भेटाउँदैन अझै पनि आमालाई।
त्यहाँ भेट्नु
स्वस्थ हुन्छ नि आमा होइन अझै पनि?
अस्वास्थ्य हुनुहुन्छ, कहिले ग्यास्ट्रिक हुन्छ, त्यही यस्तो दबाई ल्याएर खुवायो अथवा हुन्छ।
ए, ग्यास्ट्रिक।
अनि भित्र रोग खासै चाहिँ केही छैन, त्यो खानु भएन भने ग्यास्ट्रिकले चेप्छ कि, त्यही आएर झोल दबाई ढुक्कै रहेछ, गोली झोल, नभए कहाँ यतिखेरसम्म बाँध्नु वास्ता नगर्नु अरे, होइन भन त।
ए, हो हो।
खाना दाना राम्रै छ, मजा उठेपछि खान थाल्नुहुन्छ।
यति नै हो, आमा 100 वर्ष पुग्नुभयो, अबको मान्छेहरू पुग्दैनन् क्या।
अरू यता छैनन् सहेका अरू छन् त, यो भेगमा छैनन् सहेका।
छैन आमा अझै पनि, अझै पनि आमा डरै हुन्छ, अन्त डरै हुन्छ,
दरै दरै खाना मनकै खानुहुन्छ, रुचिहाल्छ, मासु टन्नै खानुहुन्छ, एक बोटको भुटेर कुकरमा सिटी लाएर दिनुपर्छ कि कति मजाले एक बोटको मासु खाइसक्नुहुन्छ।
तगडै हुन्छ आमा।
अनि यो उमेरमा एक बोटको मासु खानु भनेको बाबा, अनि उठाउन सक्ने शक्ति छ हेर त, हामी नै गाह्रो हुन्छ।
हामीलाई त के अरे लगभग छेपाटी डाइरिया चल्छ।
अस्ति चाहिँ डाइरिया भएकाले गर्दाखेरि 3 दिनसम्म मैले राखेर खान्थेँ, अनि अलिक हिँड्न थाल्नुभयो, त्यसले तागत भयो।
हजुर, डरै हुन्छ आमा। तर खुट्टामा घाउ चाहिँ भएछ।
अनि खुट्टा घाउ भएछ, यो दबाई लगाइदिन्छु म अहिले, ऊ त्यहाँ ल्याइरहेको छ मैले
त्यही त, यसरी यो हिलोमा जाँदा त नसुनिनु पर्ने भन्छु नि मैले, त्यो घाउ देखिनँ कहाँ मैले, अनि अहिले देखाउनु भयो आमाले।
ब्यान्डेज। होइन, मैले पनि त घाउ त नदेखेको नि त, अनि खुट्टो सुनिएको रहेछ। अनि अस्तिका दिन त कहाँ यस्तो मात्रै थियो त तपाईँलाई, यत्रो थियो, यत्रो हिँड्नै नसक्ने। अनि 2 दिन सिबीका पात माडेर लगाइदिएपछि हत्ता भयो।
कहाँ गएर झोके घोचोले गयो क्या।
कहाँ तपाईँलाई कहाँ गएर भन्नु, उतो टोइलेट पढ्तिर जानुभएछ कि, अनि त्यहाँ तरुलका खुरुखुरु उखेल्दै उखेल्दै हुनुहुँदो रहेछ।
ए
अनि मैले आमा नउखेल्नु न, खाना चाहिन्छ, फल्छ यो भने, यति उखालेर थुपारेको छ। अब मुखा त कति आउँछ त्यति त म बोल्नै सकिनँ बाबा, मलाई गाह्रो हो, म फेरि के यहाँ नबोलिकन। अनि छोरा चाहिँ हो नि त हप्काउँदै ल्याउँछ, मलाई चाहिँ हप्काउन पनि डर लाग्छ फेरि के भएको, अनि हप्काउन नि यतालाई के भन्नु होइन।
ए, होइन, हप्काउनु हुँदैन, 100 वर्ष पुग्नु भएको छ कि उहाँ त भगवान् जस्तै हो क्या, हप्काउनु हुँदैन, उहाँलाई माया गर्नुपर्छ।
त्यही त, त्यही त भगवान् जस्तै हप्काउन नि भएन। अनि माया त हो त, अनि त तरुल नाश भयो नि त तिमीलाई, निकै उखालेर छ फल्ने तरुल।
त्यही त। हजुर
अनि मैले के गरेको आमा खानु त चाहिन्छ, अलिक खानुपर्छ फलेपछि अलिक पछाडि हो भन्ने भने, अब के के भन्नु थाल्नु, मैले खुवाउनै सकिनँ आएँ त।
हजुर।
अनि भरे कति बेला आएर अनि त्यहाँबाट उ गर्नु थाल्नुभयो।
अनि के अरे मैले चाहिँ सुनेको कि मानिसहरू जब 100 वर्ष पुग्नुहुन्छ नि तब केटाकेटीको दिमाग आउँछ अरे क्या मानिसमा।
त्यही त हो, त्यही त छ त अनि।
अनि हो त्यो सुनेको थिएँ, त्यही गर्नुभएको होला आमाले, खास गरी आमाले।
त्यही छ अहिले। त्यही हो, त्यही हो, त्यही हो। म ऊ त्यहाँ मास भन्नुहुन्छ भने यहाँ थोरै धेरै सबै उखालेर धेरै थुपारेको रहेछ, उता त्यो बोडी सबै उखालेको छ।
ए,
अब के भन्नु अब, खोइ के गर्नु अब, जस्तो भयो नि रायोको दल लगाएको सबै उखाले आउँछ, रोप्न पाइँदैन, कहाँदेखि बिरुवामा आएर ल्याएर रोप्छु।
के गर्नु आमा। अनि अब नानीहरूको जस्तो, हजुर नानीहरू जस जे भए पनि आमा डरै हुन्छ, स्वस्थ हुनुहुन्छ आमा।
नानीहरूको जस्तो उपद्रो।
जहिले हामी बाटो हिँड्दाखेरि हाँस्नुहुन्छ, बोलाउनुहुन्छ, चिन्नुहुन्छ नि आमाले सबैलाई।
अनि
आन्टी आमाले सबैलाई चिन्नुहुन्छ नि?
हजुर अहिले चिन्नुहुन्न त्यति,
अहिले चिन्नुहुन्न? अस्ति अस्ति त सबै चिन्नुहुन्छ नि।
आधी उधी मात्रै अहिले त, अहिले अलिक चिन्न छोड्नुभयो।
ए, कान चाहिँ कति?
अहिले होस पनि अलिक कम्ती छ बाबा, अहिले होस पनि कम्ती छ।
ए ए ए ए
लुगा खोलेर जति बेरै फ्याँकेका हुन्छन्।
ए ए
एउटा जयराम जस्तो बाँधेको थियो, ऐसार लाएर हतार बतारभित्र लग्ने, भरि माग्दै बाहिर।
ए
अनि गाह्रो छ नि बाबा।
ए।
अब पो गाह्रो हुने भयो त, अहिलेसम्म त त्यति साह्रो थिएन, लुगा लाउन ओर्न सहिलै थियो होइन, अब लुगा लाउन नि सक्नुहुन्न अघि।
कति महिना कति वर्ष भयो कि कति भयो त्यस्तो हुन थालेको?
यो चाहिँ भयो होला हौ 2 महिना जति यस्तो हुन थालेको चाहिँ।
हजुर। ए, आमाले कान नसुन्नु भएको यो कति वर्ष अगाडिदेखि हो?
कान त म त सुन्नु त भयो हौ, दुई वर्षै जस्तो होला हौ, कान पनि अलिकति कम्ती छ अहिले।
आँखा चाहिँ?
आँखा खोइ सियो उन्नुहुन्छ, उहाँ परे उहाँ बसेर देख्नुहुन्छ।
ए, आँखा चाहिँ तगडै छ आमाको।
म त सियो उन्नै सक्दिनँ, म अहिले आँखा देख्दिनँ।
ए, आमाको आँखा चाहिँ तगडै छ त्यसो भए।
अँ, तगडै छन् आँखा त।
ए, आँखा चाहिँ तगडै छ। जस आमा तगडै हुन्छ। मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आमाको कुराहरू सुन्नुभयो होला, हेर्नुभयो होला। अब आजलाई यति नै भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो ल्याउनेछु भन्दै बाचा गर्दै हजुरहरू सामु म बिदा हुन चाहन्छु है त।